चितवनको भरतपुर ओह्रालोमा रहेको चर्चित होटल रोयल सेन्चुरी अबदेखि ल्याण्डमार्क ग्रुपले सञ्चालन गर्ने भएको छ। ल्याण्डमार्क होटल एन्ड रिसोर्टले आज सोमबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो व्यवस्थापनमा होटल सञ्चालनमा ल्याएको जानकारी दिएको हो। रोयल सेन्चुरीले देवघाटमा सञ्चालन गरिरहेको फार्म हाउस पनि ल्यान्डमार्कले नै चलाउने भएको छ। भरतपुर हाइटमा 70 रुमको होटल र देवघाट गाउँपालिका 5 भुवनटारमा करिब 4 हेक्टरमा फैलिएको फार्म हाउसको व्यवस्थापन ल्यान्डमार्कले सम्हालेको कर्पोरेट अपरेसन निर्देशक सम्राट पाण्डेले जानकारी दिनुभयो। होटल तथा फार्म हाउसको व्यवस्थापन सम्हालेसँगै ल्यान्डमार्कले नेपालको पर्यटन क्षेत्रमा आफ्नो उपस्थिति थप मजबुत बनाएको उहाँले बताउनुभयो। सेवा परिष्कृत गर्दै रोयल सेन्चुरी होटललाई ल्याण्डमार्क नारायणी र देवघाटको फार्म हाउसलाई ल्याण्डमार्क फार्म हाउस बनाएर नयाँ व्यवस्थापनसहित सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। भरतपुर हाइटमा रहेको ल्याण्डमार्क नारायणीमा 70 कोठा छन्। यहाँ 6वटा विभिन्न साइजका ब्याकेट तथा व्यावसायिक बैठक र गोष्ठीका लागि कन्फरेन्स हल रहेका छन्। यस्तै रमाइलो वातावरणमा खानाका लागि रेस्टुरेन्ट, पेय पदार्थको विविधता सहितको बार, कफी हाउस, खुला आकाशमुनि आरामदायी ढंगले समय बिताउनका लागि ओपन टेरेस उपलब्ध रहेको ल्याण्डमार्क होटलका महाप्रबन्धक बोधराज लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार होटलले आगामी दिनमा स्विमिङ पुल समेत थप गर्नेछ। ल्याण्डमार्क नारायणी व्यापारिक र पारिवारिक पाहुनाका लागि उत्कृष्ट सेवा र सुविधा प्रदान गर्न तयार रहेको भन्दै उहाँले यस होटलको सेवा लिनका लागि सबैलाई अनुरोध गर्नुभयो। यस्तै देवघाटमा करिब 1.5 बिघामा फैलिएको ल्याण्डमार्क फार्म हाउसमा 13 कोठा र आकर्षक कटेज रहेका छन्। त्रिशुली नदीको किनारमा अवस्थित फार्म हाउसमा प्राकृतिक सौन्दर्य र आराम र आधुनिक सुविधाको उत्कृष्ट संयोजन प्रदान गर्ने ल्याण्डमार्क होटल्स एन्ड रिसोर्टका निर्देशक राजु पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार फार्म हाउसमा फार्म टु टेबल डाइनिङ, जसमा ताजा र स्थानीय उत्पादनमा आधारित भोजन हुनेछ। फार्म हाउसमा swimming pool, pool side party space, bar र रेस्टुरेन्ट तथा ट्री हाउस समेत रहेको जानकारी दिनुभयो। भरतपुर र देवघाट क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्यले ल्याण्डमार्क होटल एन्ड रिसोर्टले सेवा विस्तार गरेको अर्का निर्देशक रमेश पाण्डेले जानकारी दिनुभयो। ल्याण्डमार्क होटल्स एन्ड रिसोर्ट नेपालकै प्रतिष्ठित होटल ग्रुप हो। ल्यान्डमार्कले लामो समयदेखि काठमाडौँ, पोखरा, चितवनको सौराहा र भैरवामा लग्जरी होटल र रिसोर्टहरूको व्यवस्थापन गर्दै आएको छ। चितवनमा पछिल्लो समय नयाँ होटल खोल्ने र भएका होटलहरूलाई परिष्कृत गरी सञ्चालन गर्ने क्रम बढेको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
2023बाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ नयाँ प्रपर्टी अथवा नयाँ रेनोभेसन गर्दाखेरि चाहिँ सबै प्रपर्टीमा हामीले फायर एन्ड सेफ्टी स्ट्यान्डर्डलाई एकदमै सिरियसली लिएर हाम्रो बिल्डिङलाई सर्टिफाइड डिजाइनरलाई युटिलाइज गरेर बिल्डिङलाई फायर होस रिल, त्यसपछि स्मोक अलार्म, फायर डिटेक्टर्सदेखि लिएर सबैले इक्विप गरेर इनकेस केही घटना घटिहाल्यो भने हाम्रोमा चाहिँ क्षति नहोस्, कसैको ज्यान त्यहाँनिर बचोस् भनेर चाहिँ हामीले फायर एन्ड सेफ्टी स्ट्यान्डर्ड्सलाई अगाडि बढाइरहेको छौँ। In the future you can also expect things like HACCP, HACCPको standard अनुसार हामी फुड एन्ड सेफ्टी रेगुलेसनमा नेपालको गभर्मेन्ट स्ट्यान्डर्डभन्दा बाहिर गएर, किनकि अहिले यो डोमेस्टिक होटेल्समा हजुरहरूले पनि आफै अब्जर्भ पनि गर्न सक्नुहुन्छ, नेपाली गभर्मेन्ट स्ट्यान्डर्ड मिट गरेको देखिन्छ, तर त्योभन्दा बियोन्ड गएर गरेको खासै धेरै हामीले आफैले पनि अब्जर्भ गर्न सक्छौँ होइन, धेरै छैन। So we want to move in that direction. सबै विषयमा in terms of occupational safety and health पनि हामीले हाम्रोमा काम गर्न आउनेहरूको पनि सबै ठाउँबाट हेरेर उहाँहरूलाई कसरी यता सेफ हुन्छ, not only in terms of physical, तपाईँको फिजिकल रिस्क मात्र होइन कि इन टर्म्स अफ इन्क्लुजिभिटी होइन। जस्तै कल्चरल ब्यारियरहरू छ हाम्रो देशमा धेरै, काम गर्दै जाँदाखेरि कोही मान्छेलाई त्यहाँनिर मेन्टल्ली पनि साथ नदिएको जस्तो फिल हुन पनि सक्छ होइन। सो फ्रम अल डिरेक्सन्स हामीले हेरिरहेको छौँ यो इन्क्लुजिभिटीलाई, सँगसँगै एक्सेसिबिलिटीलाई। हाम्रो नयाँ रेनोभेट भएर आएको सबै प्रपर्टिजहरूमा चाहिँ हामीले डिफ्रेन्टली एबल पिपललाई, so if someone is coming into our property in wheelchair or if they need an assistance, उहाँहरू चाहिँ कसै अरूको सहायता बिना पनि आफै नै तपाईँको इभेन्ट हलमा जान सक्ने, अनि एउटा रुम चाहिँ हामी त्यो अनुसार बनाएर त्यो रुममा बाथरुमलाई पुरै प्रयोजन गर्न सक्ने होइन। सो त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ। 5 देखि 7 वर्षमा होटलले सानो रेनोभेसन माग्छ, 10 देखि 15 वर्षमा ठुलो रेनोभेसन माग्छ। अब यो होटल 2001 इङ्ग्लिस क्यालेन्डर अनुसार त्यो समयमा बनेको होटल हो। हुन त यसको नयाँ एउटा बिल्डिङ पनि छ, तर पहिला जति भिड भए पनि अहिले घट्दै जाँदाखेरि बाटोको पनि एउटा पार्ट छ, तर मुख्य यसको रिजन चाहिँ रेनोभेसन सम्बन्धी जोडिएको छ। अब ल्यान्डमार्क आइसकेपछि हामीले यो होटललाई सबै कोठा सँगसँगै सबै event hall, lobby, reception, restaurant सबैलाई हामीले चाहिँ रेनोभेट गरेर ल्यान्डमार्कको स्ट्यान्डर्ड अनुसार लग्दैछौँ। अगाडि जुन बाटोमा तपाईँले असुरक्षित भएको पनि कुरा राख्नुभयो, सुरक्षाको सम्बन्धीबाट पनि हामीले सबै चिजलाई हेरेर मैले अघि हजुरहरूलाई भनेको जस्तै एम्प्लोइ, कस्टमर, ओनर सबैको राम्रो हुने गरी चाहिँ हामीले रेनोभेसनलाई अगाडि बढाउनेछौँ। नयाँ नयाँ फिचरहरू थपिनेछन्, जस्तै स्पा, जिम, पुलदेखि लिएर अहिलेको current trend, current requirement, current डिमान्डलाई fulfil गर्ने गरी चाहिँ अगाडि बढ्छ यो प्रपर्टी। यसको रेन्ट लिजको प्रश्न जुन हजुरले राख्नुभयो, यो चाहिँ कन्फिडेन्सियल इन्फर्मेसन भएको भएर मैले हजुरलाई सेयर गर्न सकिनँ, होइन? तर केही समयमा 100% रेनोभेसन भएर ल्यान्डमार्कको स्ट्यान्डर्ड अनुसार, हाम्रो ल्यान्डमार्कको इन्टरनल स्ट्यान्डर्ड पोलिसी पनि छ, सबै प्रपर्टी एक प्रकारको हुनुपर्छ स्ट्यान्डर्ड वाइज भन्ने विषयमा चाहिँ हामी त्यसलाई एकै शैलीमा चाहिँ हामीले यसलाई लग्दैछौँ। पहिला जति भरिभराउ हजुरले देख्नुभएको थियो त्योभन्दा पनि भरिभराउ चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। Thank you.
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित।
चितवनको भरतपुर ओह्रालोमा रहेको चर्चित होटल रोयल सेन्चुरी अबदेखि ल्याण्डमार्क ग्रुपले सञ्चालन गर्ने भएको छ। ल्याण्डमार्क होटल एन्ड रिसोर्टले आज सोमबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो व्यवस्थापनमा होटल सञ्चालनमा ल्याएको जानकारी दिएको हो। रोयल सेन्चुरीले देवघाटमा सञ्चालन गरिरहेको फार्म हाउस पनि ल्यान्डमार्कले नै चलाउने भएको छ। भरतपुर हाइटमा 70 रुमको होटल र देवघाट गाउँपालिका 5 भुवनटारमा करिब 4 हेक्टरमा फैलिएको फार्म हाउसको व्यवस्थापन ल्यान्डमार्कले सम्हालेको कर्पोरेट अपरेसन निर्देशक सम्राट पाण्डेले जानकारी दिनुभयो। होटल तथा फार्म हाउसको व्यवस्थापन सम्हालेसँगै ल्यान्डमार्कले नेपालको पर्यटन क्षेत्रमा आफ्नो उपस्थिति थप मजबुत बनाएको उहाँले बताउनुभयो। सेवा परिष्कृत गर्दै रोयल सेन्चुरी होटललाई ल्याण्डमार्क नारायणी र देवघाटको फार्म हाउसलाई ल्याण्डमार्क फार्म हाउस बनाएर नयाँ व्यवस्थापनसहित सञ्चालनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। भरतपुर हाइटमा रहेको ल्याण्डमार्क नारायणीमा 70 कोठा छन्। यहाँ 6वटा विभिन्न साइजका ब्याकेट तथा व्यावसायिक बैठक र गोष्ठीका लागि कन्फरेन्स हल रहेका छन्। यस्तै रमाइलो वातावरणमा खानाका लागि रेस्टुरेन्ट, पेय पदार्थको विविधता सहितको बार, कफी हाउस, खुला आकाशमुनि आरामदायी ढङ्गले समय बिताउनका लागि ओपन टेरेस उपलब्ध रहेको ल्याण्डमार्क होटलका महाप्रबन्धक बोधराज लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार होटलले आगामी दिनमा स्विमिङ पुल समेत थप गर्नेछ। ल्याण्डमार्क नारायणी व्यापारिक र पारिवारिक पाहुनाका लागि उत्कृष्ट सेवा र सुविधा प्रदान गर्न तयार रहेको भन्दै उहाँले यस होटलको सेवा लिनका लागि सबैलाई अनुरोध गर्नुभयो। यस्तै देवघाटमा करिब 1.5 बिघामा फैलिएको ल्याण्डमार्क फार्म हाउसमा 13 कोठा र आकर्षक कटेज रहेका छन्। त्रिशुली नदीको किनारमा अवस्थित फार्म हाउसमा प्राकृतिक सौन्दर्य र आराम र आधुनिक सुविधाको उत्कृष्ट संयोजन प्रदान गर्ने ल्याण्डमार्क होटल्स एन्ड रिसोर्टका निर्देशक राजु पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार फार्म हाउसमा फार्म टु टेबल डाइनिङ, जसमा ताजा र स्थानीय उत्पादनमा आधारित भोजन हुनेछ। फार्म हाउसमा swimming pool, pool side party space, bar र रेस्टुरेन्ट तथा ट्री हाउस समेत रहेको जानकारी दिनुभयो। भरतपुर र देवघाट क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्यले ल्याण्डमार्क होटल एन्ड रिसोर्टले सेवा विस्तार गरेको अर्का निर्देशक रमेश पाण्डेले जानकारी दिनुभयो। ल्याण्डमार्क होटल्स एन्ड रिसोर्ट नेपालकै प्रतिष्ठित होटल ग्रुप हो। ल्यान्डमार्कले लामो समयदेखि काठमाडौँ, पोखरा, चितवनको सौरा र भैरवामा लग्जरी होटल र रिसोर्टहरूको व्यवस्थापन गर्दै आएको छ। चितवनमा पछिल्लो समय नयाँ होटल खोल्ने र भएका होटलहरूलाई परिष्कृत गरी सञ्चालन गर्ने क्रम बढेको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
2023बाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ नयाँ प्रपर्टी अथवा नयाँ रेनोभेसन गर्दाखेरि चाहिँ सबै प्रपर्टीमा हामीले फायर एन्ड सेफ्टी स्ट्यान्डर्डलाई एकदमै सिरियसली लिएर हाम्रो बिल्डिङलाई सर्टिफाइड डिजाइनरलाई युटिलाइज गरेर बिल्डिङलाई फायर होस रिल, त्यसपछि स्मोक अलार्म, फायर डिटेक्टर्सदेखि लिएर सबैले इक्विप गरेर इनकेस केही घटना घटिहाल्यो भने हाम्रोमा चाहिँ क्षति नहोस्, कसैको ज्यान त्यहाँनिर बचोस् भनेर चाहिँ हामीले फायर एन्ड सेफ्टी स्ट्यान्डर्ड्सलाई अगाडि बढाइरहेको छौँ।
In the future you can also expect things like HACCP, HACCPको standard अनुसार हामी फुड एन्ड सेफ्टी रेगुलेसनमा नेपालको गभर्मेन्ट स्ट्यान्डर्डभन्दा बाहिर गएर, किनकि अहिले यो डोमेस्टिक होटेल्समा हजुरहरूले पनि आफै अब्जर्भ पनि गर्न सक्नुहुन्छ, नेपाली गभर्मेन्ट स्ट्यान्डर्ड मिट गरेको देखिन्छ, तर त्योभन्दा बियोन्ड गएर गरेको खासै धेरै हामीले आफैले पनि अब्जर्भ गर्न सक्छौँ होइन, धेरै छैन। So we want to move in that direction. सबै विषयमा in terms of occupational safety and health पनि हामीले हाम्रोमा काम गर्न आउनेहरूको पनि सबै ठाउँबाट हेरेर उहाँहरूलाई कसरी यता सेफ हुन्छ, not only in terms of physical, तपाईँको फिजिकल रिस्क मात्र होइन कि in terms of inclusivity होइन। जस्तै कल्चरल ब्यारियरहरू छ हाम्रो देशमा धेरै, काम गर्दै जाँदाखेरि कोही मान्छेलाई त्यहाँनिर मेन्टली पनि साथ नदिएको जस्तो फिल हुन पनि सक्छ होइन। सो फ्रम अल डिरेक्सन्स हामीले हेरिरहेको छौँ यो इन्क्लुसिभिटीलाई, सँगसँगै एक्सेसिबिलिटीलाई। हाम्रो नयाँ रेनोभेट भएर आएको सबै प्रपर्टिजहरूमा चाहिँ हामीले डिफ्रेन्टली एबल पिपललाई, so if someone is coming into our property in wheelchair or if they need an assistance, उहाँहरू चाहिँ कसै अरूको सहायता बिना पनि आफै नै तपाईँको इभेन्ट हलमा जान सक्ने, अनि एउटा रुम चाहिँ हामी त्यो अनुसार बनाएर त्यो रुममा बाथरुमलाई पुरै प्रयोजन गर्न सक्ने होइन। सो त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ। 5 देखि 7 वर्षमा होटलले सानो रेनोभेसन माग्छ, 10 देखि 15 वर्षमा ठुलो रेनोभेसन माग्छ। अब यो होटल 2001 इङ्ग्लिस क्यालेन्डर अनुसार त्यो समयमा बनेको होटल हो। हुन त यसको नयाँ एउटा बिल्डिङ पनि छ, तर पहिला जति भिड भए पनि अहिले घट्दै जाँदाखेरि बाटोको पनि एउटा पार्ट छ, तर मुख्य यसको रिजन चाहिँ रेनोभेसन सम्बन्धी जोडिएको छ। अब ल्यान्डमार्क आइसकेपछि हामीले यो होटललाई सबै कोठा सँगसँगै सबै event hall, lobby, reception, restaurant सबैलाई हामीले चाहिँ रेनोभेट गरेर ल्यान्डमार्कको स्ट्यान्डर्ड अनुसार लग्दैछौँ। अगाडि जुन बाटोमा तपाईँले असुरक्षित भएको पनि कुरा राख्नुभयो, सुरक्षाको सम्बन्धीबाट पनि हामीले सबै चिजलाई हेरेर मैले अघि हजुरहरूलाई भनेको जस्तै एम्प्लोइ, कस्टमर, ओनर सबैको राम्रो हुने गरी चाहिँ हामीले रेनोभेसनलाई अगाडि बढाउनेछौँ। नयाँ नयाँ फिचरहरू थपिनेछन्, जस्तै स्पा, जिम, पुलदेखि लिएर अहिलेको current trend, current requirement, current डिमान्डलाई fulfil गर्ने गरी चाहिँ अगाडि बढ्छ यो प्रपर्टी। यसको रेन्ट लिजको प्रश्न जुन हजुरले राख्नुभयो, यो चाहिँ कन्फिडेन्सियल इन्फर्मेसन भएको भएर मैले हजुरलाई सेयर गर्न सकिनँ होइन। तर केही समयमा 100% रेनोभेसन भएर ल्यान्डमार्कको स्ट्यान्डर्ड अनुसार, हाम्रो ल्यान्डमार्कको इन्टरनल स्ट्यान्डर्ड पोलिसी पनि छ, सबै प्रपर्टी एक प्रकारको हुनुपर्छ स्ट्यान्डर्ड वाइज भन्ने विषयमा चाहिँ हामी त्यसलाई एकै शैलीमा चाहिँ हामीले यसलाई लग्दैछौँ। पहिला जति भरिभराउ हजुरले देख्नुभएको थियो त्योभन्दा पनि भरिभराउ चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। Thank you.
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।